राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। आजको संवादको विषयवस्तु बनाएका छौँ हामीले लागु औषध। मानव जीवन सुन्दर मात्रै होइन, सर्वश्रेष्ठ र अमूल्य पनि छ। मानवहरू प्राणीभन्दा सर्वश्रेष्ठ कहलाउँछ, किनकि मानवसँग चेतना हुन्छ। यति सुन्दर र चेतनायुक्त जीवनलाई जीवनमय बनाउनमा आफ्नै भूमिका अहम हुन्छ। स्वयं मानव नै त्यो जिम्मेवारी लिएको हुन्छ। यति सुन्दर जीवन शून्यतामा हामीले राख्नु हुँदैन। हामी हाम्रो समाज राष्ट्रलाई निश्चित दिशा दिन सक्छौँ जति बेला हामी स्वस्थ हुन्छौँ। समाज धेरै कुराले यति बेला आक्रान्त छ। धेरै अपराधहरू समाजमा हुने गर्छन्, घट्ने गर्दछन् र यसका साथै समाजका युवाहरू कुलततिर पनि केन्द्रित भएका छन्। आज नेपालका प्रमुख सहरहरूमा प्रतिबन्धित लागु औषधका कारोबारहरू बढ्नका साथै हाम्रा भावी राष्ट्रका आधार स्तम्भहरू, भविष्यका कर्णधार युवाहरू लागु औषध दुर्व्यसनीको कुलतमा फँसेका छन्। लागु औषध भनेको के हो? किन युवाहरू यसको लतमा फँसेका छन्? यसका लक्षणहरू के हुन्छन्? यसले समाजलाई पार्ने प्रभाव र कुलतमा फँसेकालाई पुनर्स्थापना अथवा नयाँ स्थापना गर्नका लागि के गर्नुपर्छ र पुनर्स्थापना केन्द्रले के गर्दैछ? यही सेरोफेरोमा रहेर आजको बहस हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ दाङ तुलसीपुर बिजौरी स्थित नयाँ पाइला पुनर्स्थापना केन्द्रका कार्यकारी निर्देशक सुरेश भूषाल। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भानुजी।
सर्वप्रथम हामी लागु औषध सम्बन्धी केही चर्चा गर्छौँ, त्यसपछि हामी संस्थातिर लाग्नेछौँ। लागु औषधको परिभाषा कसरी गरिन्छ? के हो लागु औषध भनेको?
लागु औषध भनेको कुनै पनि यस्तो पदार्थ हो जो शरीरमा गएर र लट्ठाउने चिजलाई लागु पदार्थ भनिन्छ। लागु औषध पनि भनिन्छ, लागु पदार्थ पनि भनिन्छ। यसले चाहिँ नि कस्तो हुन्छ भने कुनै लागु औषध डाक्टरले प्रेसक्राइब गरेको अनुसार हामीले लिन्छौँ भने त्यो एउटा मेडिसिन हो है, र त्यो चाहिँ नि हामीले त्यो प्रेसक्राइब अनुसार लिँदैनौँ भने यसलाई लागु औषध नै भनिन्छ। मेडिसिनमा पनि के है, एउटा मेडिसिन नै हो, एउटा लाग्ने पदार्थलाई नै लागु औषध भनिन्छ होइन।
थोरै यहाँनिर लागु औषध र लागु पदार्थ बीचको भिन्नता।
लागु पदार्थ भनेको, लागु औषध भनेको औषधि भयो, एउटा कुरा त एउटै हो, तर चाहिँ लागु औषध भन्छ। हामीले लागु औषध भन्दाखेरि यो कतिपयले नबुझ्ने भएर हामीले लागु पदार्थ भनेर राखेका छौँ। लागु पदार्थ भन्नाले कस्तो भने जाँड, रक्सी, चुरोट, गाँजा, सुर्ती जन्य पदार्थ यो लागु पदार्थ भन्छ। र लागु औषध भनेको औषधि हुन्छ एउटा। र यो लागु औषध भनेको कुनै पनि यस्तो पदार्थ जो शरीरको भित्र आत्मालाई लट्ठाइदिएर चेतना शक्ति, स्मरण शक्तिहरू त्यो चाहिँ तहस नहस पारिदिने, स्नायु प्रणालीलाई खोक्लो गरिदिने होइन, त्यसलाई लागु औषध भनिन्छ, लागु पदार्थ भनिन्छ है। आजभोलिको कस्तो छ नि सबै शिक्षित वर्ग छन् भनेर भानुजी अझै पनि हाम्रो गाउँमा हिजोको दिनमा भन्यो हामी पनि त्यति शिक्षित छैनौँ भनौँ न एउटा कुराले है। त्यो लागु औषध भन्दाखेरि बुझ्दैन र हामीले लागु पदार्थ भनेपछि उसले झ्याट्ट बुझ्छ। र आज पुनर्स्थापना केन्द्रलाई हामीले बुझाउने क्रममा कसरी बुझाउँछौँ भने एउटा सुधार गृह भन्छौँ कि, किनभने सुधार गृह भनेपछि वास्तवमा उसले चाँडै बुझ्ने भयो। त्यो भएर लागु औषध भनेको
पुनर्स्थापना केन्द्र र सुधार गृह एउटै हो, तर बुझ्न सजिलो सुधार गृह हो।
एउटै हो, बुझाउनलाई सुधार केन्द्र, सुधार गृह भनेपछि सुधार गृह भने
अब भूषालजी, यसलाई मन्द विष पनि भनिन्छ नि, किन भनिन्छ?
मन्द विष, स्लो पोइजन पनि भनिन्छ।
स्लो पोइजन भन्नुको मतलब के हो?
स्लो पोइजन भनेको कस्तो हो भने अब पोइजन खाएर त तपाईँको आधा घन्टामा नै ऊ ब्ल्याकआउट भयो है, मर्छ। यो कस्तो भने यो चाहिँ हल्का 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 खाएर र आफ्नो चाहिँ शरीर तहस नहस तहस नहस तहस नहस गर्दा गर्दै जाँदाखेरि यसलाई केही समय उसको चाहिँ जिन्दगी लगभग 10 वर्षभित्र लागु औषध कन्टिन्यू युज गर्छ भने त्यो व्यक्ति ब्ल्याकआउट हुन्छ कि। त्यसपछि चाहिँ नि त्यो स्लो पोइजनिङ भयो भने आस्ते आस्ते बिस्तारै बिस्तारै भित्र आफ्नो स्मरण शक्ति, स्नायु प्रणाली, मर्न त मर्ने भयो, तर आफू मर्नभन्दा पहिला अरूलाई पनि मारेर मर्ने भयो र समाजलाई पनि दुःख दिने भयो, समाजमा पनि एउटा आपराधिक गतिविधि निम्त्याउँछ अथवा केही पनि बुझाउँछ है।
मर्न त मर्ने भयो।
म अब तपाईँले लागु औषधको परिभाषा भन्नुहुन्थ्यो, लागु औषध भनेको एउटा लट्ठ्याउने पदार्थलाई लागु औषध भन्छ है। यसमा मेडिसिन पनि पर्यो, यदि त्यसको पनि दुरुपयोग गर्छ भने यो पनि लागु औषध नै भन्छ है। र अर्को कुरा गाँजा भयो। र
यिनी प्रकारमा हामी छिर्नेछौँ। लागु औषधका प्रकारहरू के के, कस्ता प्रकारहरू?
लागु औषधका प्रकार भनेको अब ब्राउन सुगर भयो एउटा है। त्यो चाहिँ नि अब कस्तो हुन्छ भने ब्राउन सुगर भनेको मुखबाट चुरोटमा भोरेर लिन्छ है। यसको लिने तीन प्रकार छ लागु औषध प्रयोग गर्ने हो है। एउटा तीन प्रकार प्रयोग हुन्छ यो लागु औषध शरीरमा, जसरी पनि शरीरमै गएर लाग्ने हो नि।
तीन प्रकार भन्नाले
एउटा मुखबाट खाएर, एउटा सुँगेर, एउटा चाहिँ बाई इन्जेक्सन। जाने त उही शरीरमा, अब खाएको अलि बेरपछि लाग्छ, सुँगेको पनि अलि समयपछि लाग्छ है। अब इन्जेक्सनमा लागेको त नसामा, डाइरेक्ट नसामा गयो नि, त्यो कस्तो हुन्छ भने क्याटेगोरी खतरनाक त अब बढी भन्नाले अब खतरनाक भनौँ भने सर सबै खतरनाकै हो है।
कुन चाहिँ बढी खतरनाक?
तर यसमा चाहिँ खतरनाक इन्जेक्सनबाट, इन्जेक्सन भनेको के हो भने सिधै रगतमा जाएर यसले चाहिँ भित्र चाहिँ रगतलाई पनि अब HIV AIDS निम्त्याउने सबै कुराहरू गर्दछ है।
सिधै रगतमा जाने।
अब यो नै हो लागु औषध भनेको लाग्ने पदार्थ नै हो
जस्तै अब प्रकारहरूमा भ्रमात्मक, शिथिलतात्मक अथवा उत्तेजनात्मक भन्छ नि, यो भने के हो त?
भन्छ।
अब भ्रमात्मक भने के हो?
भ्रमात्मक भनेको कस्तो भने एउटा भ्रममा परेर र मान्छेले खान्छ गाँजा। अब गाँजा भ्रमात्मक हो। अब तपाईँले यतिकै गाँजा खानुभयो है, तपाईँलाई अमेरिका यहीँ देख्नुहुन्छ, तपाईँको दिमागले चाहिँ नि त्यो नाच्ने, अब अलि कम नाच्नुभयो बढी नाच्न जोस जागर गराइदिने है। अब स्थिरता भनेको अब चाहिँ नि कस्तो हुन्छ भने त्यसलाई अलि बढी खानु स्थिर भयो है। अब एग्रेसिभ भन्छ नि, अब बढी खाइदिनु भयो तपाईँले लड्न जोसिन थाल्नुभयो होइन। अब त्योभन्दा बढी खाइदिनु भयो, जस्तो एक बोतल तपाईँले चाहिँ नि एल्कोहलकै एउटा सामान्य कुरा गरौँ है, अब यो पनि लागु औषधि हो तर वैधानिक
अल्कोहल भन्नाले रक्सी पनि लागु औषधभित्रै आउँछ।
लागु औषध नै हो, लागु औषधभित्र नै आउँछ। अब यसलाई पनि एउटा लागु औषध नै भनौँ। अब तपाईँले एक गिलास खानुहुन्छ भने नियमित एउटा यो औषधिको रूपमा पनि हो कि, किनभने हाम्रो मिलिट्री फौजहरूलाई सबैलाई सरकारले दिएको छ, यो वैधानिक औषधि हो होइन। तर दुई गिलास खानु भने अलि बोर्सी जोरसित तपाईँ क्लब डान्सहरूमा देख्नुहुन्छ, दुई पेग दिन्छ, ऊ चाहिँ मजाले नाचेको हुन्छ कि। अब तिन पेग दिनुभयो भने ऊ चाहिँ नि अलि झन् तेज गर्छ, चार पेग दिनुभयो भने त्यो अब विभिन्न उसको भित्र स्मरण शक्तिहरू सकेछ, उसले चाहिँ नि आवेगमा आउने, एग्रेसिभ हुने है। तर पाँच पेग दिनुभयो भने ऊ सोफामा गएर बस्छ र एक बोतल दुई बोतल पुरा खुवाइदिनु ऊ त्यहीँ ब्ल्याक आउट हुन्छ, विड्रल भएर मर्ने सम्भावना पनि हुन्छ कि। यही हो स्थिरता भनेर भन्ने कुरा हो होइन। यो तिन पाटाबाट तपाईँले सोध्नुभयो, अब त्यसको लिमिट अनुसार नै हो यो सबै लिमिट।
लिमिट अनुसार, लिमिट मात्रा बढ्दै गयो भने हो यो उत्तेजनात्मक हुने।
उत्तेजनात्मक हुने मात्रा बढ्दै गयो भने उत्तेजनात्मक हुने हो। र अर्को चाहिँ नि कस्तो हुन्छ भने उत्तेजनात्मक अब एउटा मेडिसिन पनि छ कि उत्तेजनात्मकमा। अब हामीले डक्टरले प्रिस्क्राइब गर्छ होइन, एउटा औषधि चाहिँ नि कस्तो हुन्छ भने त्यसलाई चाहिँ ट्राइड भन्छ। त्यो मान्छेको नसा चाहिँ नि भित्र खुम्चेको हलचल नभएको हुन्छ नि, त्यसलाई ट्राइड खा भनेर दिन्छ। त्यो किन दिन्छ भने उसको नसा उत्तेजित गर्नलाई, परिचालन गर्न, रक्त परिचालन, त्यसलाई चाहिँ बढी मात्रामा खाइदियो भने त्यो मान्छे त उत्तेजित हुने भने एउटा नसा उत्तेजित हुनलाई प्रेसक्राइब गरेको भने डक्टरले लागु औषध भनेको त्यो लागु औषध भनेको कुनै पनि लागु औषध भनेको एउटा रक्सी होस्, यहाँ लागु औषधको पनि प्रकार र वैधानिक र अवैधानिक छ। यसमा पनि म वैधानिकमा जान्छु। वैधानिक भनेको अब के हो भने चुरोट, सुर्ती, मदिरा, यो वैधानिक हो। तर यसको पनि 2033 ऐन छ, 31 ऐन भनेको छ, मस्त अहिले छ, मैले पनि तपाईँलाई त्यो पनि देखाइदिन सक्छु होइन। यो चाहिँ के भनेको छ भने एउटा 18 वर्षभन्दा तलकोले न बेच्न पाउने न खान पाउने र विभिन्न सङ्घ संस्था, स्कुल, शिक्षण संस्थाहरूको आसपासमा 100 मिटर वरिपरि यो चाहिँ राख्न नपाउने र गर्भवती महिलालाई दिन नपाउने र यसलाई बेच्न नपाउने र यसलाई चाहिँ सजाएर राख्न नपाउने।
राख्न नपाउने, बेच्न नपाउने हो।
र मदिराको पनि एउटा के छ आजको दिनमा तपाईँले हेर्नुमा चाहिँ एउटा यो ऐन ठिक छ, विधान छ, विधानमा छ, बेच्न पायो ल, यसको चाहिँ एउटा आज तपाईँले हेर्नुहोस्, जनताले पनि आफै विचार गर्ने, हाम्रो स्थानीय सरकार पनि अब भर्खर भर्खर लागू भएको, उसले पनि धेरै विधिहरू बनाउँदै उसमा तत्काल आउला यो परिपाटमा आइ पनि सकेको छ, प्युठान जिल्लामा आइसकेको छ है मदिरा नष्ट कारण भन्ने एउटा देख्नुभएको छ। ठुलो होर्डिङ बोर्डमा हिरो हिरोइन ल्याएर र चाहिँ नि ठुलो पोस्टर गराएर रक्सी खाएर नाचेको देखाउनु भएको छ बोतलमा, र त्यहाँ तल के लेखेको हुन्छ सानो अक्षरमा किराना पसल, केसी होटल एन्ड लज लेखेको छ। किन त यो कारणले गर्दाखेरि चाहिँ नि यो युवा पिँढीहरू चाहिँ यो लागु औषधमा फस्ने कारण धेरै पनि भएको छ कि एउटा
आकर्षक चित्रहरू राख्न नपाउने भनेको छ ऐनले त।
पाउँदैन। हामीले तुलसीपुरको घोषणापत्र चाहिँ नि 12 गते अन्तर्राष्ट्रिय लागु औषध दिवसको दिन हामीले गरेका हौँ। त्यसमा चाहिँ नि हामीले यिनी कुराहरू गरेर अहिले चाहिँ नि लगभग केही कन्ट्रोल मात्रामा आइराखेको छ। अझै पनि हामी कतिपय हाम्रो स्थानीय सरकार
सजाएर राख्दा पनि मान्छे लोभिने भयो।
लबिन यसको ऐन कानुन छ, अब ऐन कानुनमा पनि अब लाइसेन्स बिना बेच्न नपाउने, घरपालुवा मदिराहरू बेचबिखन गर्न नपाउने, उत्पादन गर्न नपाउने धेरै कुराहरू छन् क्या। लागु औषध भनेको सबै लागु औषध हो। अब एउटा कुरा मान्नुहोस् तपाईँले, अब तपाईँलाई मैले एउटा त्यो प्रहरीको बन्दुक हुन्छ, त्यो वैध भएछ है, एउटा डाकाको कस्तो पिस्तोल हुन्छ, अवैध हुन्छ। मैले प्रहरीको बन्दुकबाट गोली हान्यो भने तपाईँलाई लाग्छ, तपाईँ मर्नुहुन्छ मर्नुहुन्न?
मरिन्छ,
र त्यो डाकाको पिस्तोलबाट पनि मर्नुहुन्छ नि होइन?
मरिन्छ।
त्यो प्रहरीको पिस्तोल कहाँ कति बेला हान्ने भने उनीहरूलाई नियम तोकेको छ। डाकाको त के भयो, उसलाई पैसा चाहियो या अपहरण चाहियो के चाहियो त्यति बेला हान्ने हो त्यसले, हो कारण त्यही नै हो। अवैध र वैध भन्ने कुरा, ड्रग्स भनेको त ड्रग्स नै हो नि,
अवैध वैध, चुरोट, सुर्ती, मदिरा यिनी वैध हुन्, तर यिनी पनि कानुनको दायराभित्र रहेर बेचबिखन गर्नुपर्छ।
वैध हो अथवा गर्न पर्छ।
तर यद्यपि त्यसको पालना भएको देखिँदैन नि भूषालजी।
यसको पालना अहिले भर्खरै स्थानीय सरकार, मैले भने नि एक वर्ष स्थानीय सरकारहरू चाहिँ नि गठन भएको है, यसमा चाहिँ नियम कानुनहरू बस्दैछ, अब बन्दैछ। अहिले चाहिँ नि के छ भने यो विधिपूर्वक जानलाई उहाँहरू आफै अलमल परेको अवस्था छ कि होइन। यसमा चाहिँ नि उहाँहरू एउटा स्थानीय सरकार भनेर स्थानीय सरकारले अब मानव एउटा नगरपालिका छ अहिले स्थानीय सरकारमा है, उच्चमा, या जिल्ला प्रशासन छ है। अब नगरपालिकाको आफै कर्मचारी गएर अब एउटा चाहिँ मेयरै गएर अब त्यो चाहिँ नि घुम्ने कुरा पनि हुँदैन है। अब उहाँहरू पनि एउटा विधानहरू बनाउन के के हाम्रो चाहिँ विधान अनुरूप चलेछ, विधान अनुरूप नचलेको छ भनेर अनुगमनमा लाग्नु भएको अवस्था होला जहाँसम्म है। यो हुन्छ, लागु हुन्छ। र कतिपय चाहिँ नि पुनर्स्थापना केन्द्रलाई पनि हक अधिकार दिने कुराहरू हुन्छ है। अब कतिपय चाहिँ नि वडा प्रहरी कार्यालयहरूलाई यी प्रकारहरूलाई पनि हक अधिकार आउँछ है, सबैलाई आउँछ, नआउने नआत्तिनुहोस्, यो सबै परिपाटी जहाँसम्म मैले आशा गरेको।
जे होस् परिपाटी मिल्छ। अब हामी यहाँले भन्नुभयो कि लागु औषध अथवा लागु पदार्थ तीन तरिकाबाट सेवन गर्न सकिन्छ, मुखबाट, सुँघेर नाकबाट र इन्जेक्सन नसाबाट भन्नुभएको छ।
हजुर हजुर हजुर।
जस्तै मुखबाट लिने लागु पदार्थहरू के के हुन्?
ब्राउन सुगर, सिगरेट, त्यहाँबाट चाहिँ नि गाँजा, ट्याब्लेट्स, मदिरा पनि मुखबाटै लिइन्छ होइन। यो चाहिँ नि हाम्रो मुखबाट लिने लागु पदार्थ भयो।
को हो एउटा नोटमा खाने भन्छ नि तेस्रो
Brown sugar, heroin भन्ने त्यही नै हो है। अब इङ्ग्लिसमा भन्दाखेरि अब ब्राउन सुगर भन्छ है, खैरो हिरोइन हो त्यो, खैरो हिरोइन हो त्यो।
खैरो
त्यो चाहिँ नि कस्तो हुन्छ भने एउटा हिरोइन, म भन्छु यसको व्हाइट सुगर र यो भन्छु म।
व्हाइट सुगर पनि भन्छ नि।
अब कस्तो हुन्छ भने यो बन्छ सबै चाहिँ अफिमको जन्ने बोटबाटै बन्ने हो है, प्राकृतिक अर्ध प्राकृतिक भन्छ यसलाई भन्दाखेरि है, अर्ध प्राकृतिक ड्रग प्रशोधित गरेर बिग्रेको चाहिँ नि त्यसलाई ब्राउन सुगर भन्यो, खैरो त्यो सस्तो मूल्यमा गयो, नबिग्रेको सप्रेको चाहिँ नि हिरोइन भयो, त्यो कोकिन हिरोइन भयो है, हिरोइन भयो, हिरोइनलाई चाहिँ नि त्यो महँगो भयो।
अफिमलाई प्रशोधित गरेर बनाइएको हो।
अब बिग्रेको त्यो पार्ट्स हुन्छ त्यसलाई चाहिँ ब्राउन सुगर भनेर नेपालमा अहिले चाहिँ इन्डियामा त्यो भएछ। र वास्तविक हिरोइन भन्नुहुन्छ भने अहिले नेपालमा पाइँदैन, जहाँ तक महँगो पर्छ। हिरोइन भन्ने त्यो हो,
हिरोइन भन्ने मुखबाट सेवन गर्ने
मुखबाट सेवन गर्ने, पैसामा बेरेर चाहिँ नि त्यो चाहिँ नि अब भिलेजले कोतारी कोतारी होइन त्यो खाने पदार्थ भनेको हिरोइन र ब्राउन सुगर हो चाहिँ।
यो कसरी धुवाँ सेवन गर्ने चिज हुने नि कि सिधै
यो धुवै सेवन गर्ने चिज, धुवै सेवन गर्ने चिज, तर बाई माउथ, मुखबाट।
मुखबाटै? अफिम चाहिँ कसरी हो?
अफिम पनि त्यही नै सेम।
अफिमको अफिम सङ्कलन
अफिमको त्यो कस्तो हुन्छ भने अफिमको बुट हुन्छ है, त्यसबाट चरस हेसिस त्यसैबाट नै बन्छ। त्यो सिगरेट जन्य पदार्थमा हालेर र या चाहिँ नि त्यसलाई चाहिँ गोलो बनाएर भाङको गोलामा मिसाएर है, अब दुधबाट पनि सेवन गर्छ है, सिधै पनि खान सकिन्छ होइन, त्यो चिज हो है।
सिधै पनि खान सकिन्छ।
ब्राउन सुगर भनेको अब कस्तो हुन्छ नोटमा बेरेर र अब त्यहाँ राखेर र अब चाहिँ नि मुखले उ गरेर र होइन, त्यसपछि चाहिँ सिगरेट बाई सिगरेटद्वारा भित्र लिइन्छ त्यसलाई, त्यो हो होइन।
र अर्को सिगरेटको पनि सहारा लिनु पर्यो,
सिगरेटको सहारा त लिनु पर्यो, त्यसलाई भित्र त इन्जेक्ट गर्नै पर्यो नि जसरी पनि,
भित्र गएपछि हो लाग्ने।
भित्र गएपछि बल्ल लाग्ने हो त्यसको, त्यो नै हो।
अब सुँगेरमा के के हुन्छ?
सुगेरमा डेन्ड्राइट्स एउटा मात्र डेन्ड्राइट्स भनेको यो सल्युसन जो हामीले देख्छौँ पेट्रोल डेन्ड्राइट्स होइन, पेट्रोल पनि एउटा लागु पदार्थ हो, किनभने पेट्रोल हो त्यही हो, डेन्ड्राइट भन्ने नि त्यही हो, गम यो जुत्तामा लगाउने मोचीहरूमा होइन, यो प्रायः।
एउटा मात्रै हो। यो जुत्तामा लगाउने सोल्युसन छ नि, गम।
अब अर्को चाहिँ यो हामीले कुडामा फ्याँक्छ नि पोलिथिन, यो जलाएको हुन्छ नि कुडामा फ्याँकेको, बिहान बिहान तपाईँले हेर्नुहुन्छ अधिकांश बच्चाहरू चाहिँ नि नालामा बसेर के गरेछ भन्दाखेरि कुडा बिन्न लाएको छु भन्छन् नि, वास्तवमा उनीहरू पनि एउटा एडिक्सनमा फसेको व्यक्तिहरू, उनीहरूलाई त्यो चिज नभई नहुनु। र पेट्रोल सुकेर पनि उनीहरूले उ गर्ने हो, र डेन्ड्राइट सुकेर त्यो सल्युसनहरू सुकेर र त्यो सुँग्नीबाट त्यो चाहिँ नि
कुरा नोजबाट,
बाई नोजबाट लिन्छन्। र मर्फिन अब अर्को फेरि इन्जेक्सनबाट लिने,
इन्जेक्सनबाट
मर्फिन इन्जेक्सनबाट तपाईँको मर्फिन मात्रै इन्जेक्सनबाट लिने हो, अरू चाहिँ इन्जेक्सनबाट लिने भनेको तरल पदार्थ इन्जेक्सनबाट लिइन्छ होइन, त्यो बाई इन्जेक्ट गरिन्छ होइन, त्यो नि हो।
एउटा मात्रै हो, मर्फिन मात्रै हो इन्जेक्सनबाट।
अर्को चाहिँ अब ट्रामाडोलहरू यिनी पनि छन्, यिनी पनि बाई झोल। अब एउटा कुरा मैले यति बताइदिन्छु तपाईँलाई, यसमा पनि सेवनकर्ताको क्यापेसिटी अनुसार हुन्छ। हेर्नुहोस् कस्तो भने सुरुमा अब एकैचोटि मान्छेले ठुलो ब्राउन सुगर खाएर पेटबाट झरेको पनि छ। र पहिला कुरा त यो बुझ्नुहोस् कि भानुजी, मैले एकैछिन हजुरको कुरा यति काटिदिएँ है। अब मान्छे जन्मबाटै मर्नुपर्छ थाहा भन्ने थाहा हुन्थ्यो नि सायद म पनि जन्मिन्थिनँ है, यहाँ आएपछि थाहा भइसकेपछि ऊ भएको। र मान्छे कुनै चाहिँ गर्भधारणबाट अक्तिलो पनि बनेर जन्मिँदैन र गर्भधारणबाटै जन्मिँदा बित्तिकै उसले चाहिँ कुनै चाहिँ ड्रग्सको बोतल या ड्रग्सको पोका हातमा लिएर उ गर्दैन। यो यही समाजमा आएर सिकेको हो आस्ते आस्ते।
सिक्ने गर्छ।
ल सानो तपाईँले चाहिँ पहिला साइकल चलाउन सिक्नुभयो, एउटा गाडीकै पाटोबाट जाऊँ भने त्यहाँबाट स्कुटी चलाउन सिक्नुभयो, त्यहाँबाट मोटरसाइकल चलाउन सिक्नु, त्यसपछि मारुतिमा सिक्नुभयो होइन। र वैधानिक पनि त्यही छ, पहिला लाइट मोटर्स, त्यहाँबाट हेभीमा मोटर्सको बल्ल लाइसेन्स दिन्छ होइन। यो पनि कस्तो भने पहिला सानो चुरोट सुर्तीजन्य पदार्थबाट मान्छेले सुरु गर्छ, त्यसपछि त्यो मान्छे जान्छ गाँजामा, एल्कोहल गाँजामा, त्यसपछि त्यो जान्छ ट्याब्लेट्स जो डक्टरले चाहिँ प्रेसक्राइब गरेको हुन्छ है ट्याब्लेट्स, त्यसपछि त्यो जान्छ बल्ल ब्राउन सुगरहरूमा, त्यसपछि त्यो अन्तिममा त्यसको क्यापेसिटी अब ब्राउन सुगर खाएर त्यसलाई लाग्दैन, त्यसलाई नसा दिँदैन है, त्यो जान्छ इन्जेक्सनमा मोर्फिनहरू युज गर्न। त्यो नै हो।
भनेपछि कुलतमा फस्ने चरण चुरोट खैनीबाटै कुलतमा फस्ने
चुरोट खैनीबाट पहिला फस्ने कारण, यो कुलतमा फस्ने कारण त पहिल्यै घर परिवारले त यति कुरा हाम्रो अभिभावकलाई मैले भने नि, अझै पनि कस्तो छ भने अब स्कुलमा पठायो है, मैले एउटा यति हजुरको कुरा सानो उ गरिदिएँ, स्कुलमा पठायो है, अब उसले चाहिँ मेरो स्कुलमा छोरा गएको छ कि छैन, पढेको छ कि छैन, के गरेछ भनेर कहिले स्कुलमा बुझेन है। एकैचोटि रिजल्ट आएपछि चाहिँ स्कुल भयो कि मेरो छोरो फेल भयो, ए त्यो स्कुल त राम्रो छ नि, यहाँ छ नि त्यहाँ छ, कहिले चाहिँ अभिभावकले त्यो स्कुलमा गएर मेरो छोरा कति दिन स्कुल आयो, मेरो छोराले होमवर्क राम्रोसँग गरेको छ कि छैन तपाईँले दिएको, कहिले चाहिँ समारोहमा पत्रकार त्यो स्कुलमा उपस्थित भयो भएन नि।
थाहा भयो।
उसलाई छोराप्रति आजको व्यस्तताको जमानामा चाहिँ छोरालाई स्कुल पठाइदिए, स्कुल नै सबै कुरा होइन, 6 घन्टा मात्रै स्कुलमा हुन्छ कि त्यो 10 to 4, बाँकी त ऊ अभिभावकसित हुन्छ नि। र बेलुकीमा चाहिँ बसालेर कहिले चाहिँ बुझ्यो, बाबु आज तैँले 100 रुपियाँ लैथिस् मसँगबाट, तैँले चाहिँ एउटा 100 रुपियाँको कुरा गरौँ है, तैँले त्यो 100 रुपियाँ के गरिस् त बाबु, आज के के नास्ता खाइस्, एउटा के गरिस् भन्न नमिले पनि के नास्ता खाइस् त बाबु भनेर भनेर विस्तृत कहिले विस्तृत विवरण लियो, लिएन अभिभावकले, किनभने अभिभावकले यो पाटाबाट जाने चाहिँ नि खोजेन कि, कारण एटिट्युड, एउटा एटिट्युड नै सामान्य चरित्र सुरुमा भट्किने, पिक्चर हेर्न जाने, साथीभाइको ललाई पिक्चर हेरेर त्यो हिरो हिरोइनले खाएको चुरोट रक्सी त्यही नै देखेर एउटा चाहिँ सामान्य चुरोटबाट नि बल्ल स्टेज सुरु हुन्छ साथीहरूको।
साथीहरूको सङ्गतले अथवा देखासेखीले पनि लतमा फस्ने भयो मान्छे,
र हो आफ्नो घर परिवारमै देखेर पनि लतमा फस्दिन्छ क्या
घर परिवारमै देखेर।
घर परिवारमा।
अब यो हामी लागु औषधका केही परिकारहरू छन्, जस्तै अब ब्राउन सुगर, व्हाइट सुगर, यिनीहरू त अब मुखबाट लिने भयो।
तपाईँले
जस्तै कोरेक्स भन्छ नि, कोरेक्स त खोकीको औषधि फेरि कुनै बेला यहाँ खुला पनि थियो, अहिले फेरि यसलाई लागु औषधमा किन राखेको छ?
किनभने यो कोरेक्सको औषधिमा धेरै जसो यसमा चाहिँ नि लागु औषधको तत्त्वहरू मिलाएको हुनाले यसलाई चाहिँ नि ल्याबोरेटरीमा टेस्ट गर्दाखेरि यसमा चाहिँ ड्रग्स मिसाएको, बढी मात्रामा ड्रग्स मिसाएको भनेर यसलाई कोरेक्सलाई चाहिँ एउटा चाहिँ अवैधानिक गरिदियो है। आजको दिनमा कोरेक्स भनेको अब तपाईँले एक ढक्कन खानुभयो भने त्यो चाहिँ औषधि हो, दुई ढक्कन खानुभयो भने अलि निद लाग्छ है,
औषधि भयो। कोरेक्सको ठाउँमा आएको अर्को खोकीको औषधि छ नि, त्यो पनि बढी खाएपछि लाग्छ।
त्यो पनि लाग्छ सर। औषधि कुनै पनि चिज तपाईँले डक्टरको प्रेसक्राइब बिना खानुभयो भने लाग्छ। एउटा मैले औषधि पाटामा जान्छु है, तपाईँ अपरेसन थिएटरमा त जानुभयो होला, अहिले म्याडमलाई लगेको पनि देख्नु होला, हजुरकै म्याडमको कता भएको थियो भने मैले सुनेको थिएँ है। त्यहाँ चाहिँ नि तपाईँले देख्नु अपरेसन थिएटरमा दुईवटा डक्टर हुन्छ,
एउटा बेहोस पार्ने, एउटा अपरेसन।
एउटा एनेस्थेसियन एउटा सर्जन है। किन एनेस्थेसियन किन हुन्छ त ल भन्नुहोस् त भानुजी मलाई यतिकन। एनेस्थेसियनले त्यो शरीर, त्यसको शरीरको वेट, त्यसको शरीरको क्यापेसिटी, त्यसको हार्टबिट सबै हेरेर हो र उसले चाहिँ एउटा प्रेसक्राइब गर्छ कि यति हुने भने यो यति बेरसम्म बेहोस हुन्छ है, यसलाई यसले असर पर्दैन भनेर त्यो मात्राले उसले चाहिँ एनेस्थेसियनले डक्टरले दबाई दिएर बेहोस गर्छ। त्यसपछि बल्ल अर्को डक्टरको काम हुन्छ सर्जनको, सर्जनले आएर अपरेसन गर्छ। अपरेसन गरेको त्यो टाइममा चाहिँ उसलाई ल्याउँछ, कतिपय अवस्थामा लट्ठेर आएको हुन्छ नि भित्र गएर तपाईँले होइन, त्यो भनेको ट्रामाडोल, पेन किलर ट्रामाडोल चाहिँ दिएको मात्रामा दिएको, मात्राले निश्चित मात्रामा डक्टरले प्रेसक्राइब गरेको डक्टर अनुसार खायो भने त्यो कहिले पनि एडिक्सनमा फस्दैन।
निश्चित मात्रा।
र आजको दिनमा के भन्छ भने युवा पिँढीले डक्टरसित लेखाइदिए, लेखाएर हो र उनीहरूले चाहिँ गएर त्यही ड्रग्सलाई मिसयुज गरेको। हामी सृष्टिकर्ता पनि हामी हो, उत्पादनकर्ता पनि हामी हो, प्रयोगकर्ता पनि हामी हो, चाहिँ दुरुपयोगकर्ता पनि हामी हो। तर वास्तवमा अभिभावकलाई बुझाउन हामीलाई पनि गाह्रो भइरहेको अवस्था छ। वास्तवमा तपाईँको छोरा नानीहरू यो कारणले चाहिँ ड्रग्समा फस्दैछन्, तपाईँहरूले पनि यतिकै समय दिनुहोस्, घरमा बेलुकीमा 5 मिनट समय दिनुहोस्, 10 मिनट समय दिनुहोस् भनेर भनिराखेका हुन्छ। हामीले यत्रो कार्यक्रम गरिराखेको छ नयाँ पाइला पुनर्स्थापना केन्द्रले, समाजमा तपाईँहरूले देखिराख्नु भएको छ होइन। बुझाउनको लागि एउटा उपचारमा हस्पिटल आउने मेरो एउटा संस्था भनेको हस्पिटलभन्दा ठुलो संस्था हो कि बुझ्ने भने वास्तविक। तर अभिभावकलाई
हामी संस्थागत कुरा गरौँला। अब यो नाइट्रोजन, नाइट्रोफार्म भन्छ, नार्फिम जस्ता यिनी भन्छ, यिनी कसरी सेवन गर्ने? यिनी पनि माउथबाटै हो अथवा?
यिनी।
शान्त, सुन्दर र रमणीय वातावरण भएको करिब 2 बिघा क्षेत्रफलमा अवस्थित 5 नम्बर प्रदेशको पहिलो दाङ देउखरी लमही भालुबाङ सडक खण्डको बीचमा पर्ने तपाई हाम्रै Blue Stone Agro Resort Banana Park Lamahi 3 Tikuligarh अब नयाँ व्यवस्थापनका साथ तपाई माझ। हामी कहाँ केराका परिकारहरू banana chips, banana chilli, banana सादेको, banana sekuwa, banana spring roll, banana wine, banana meat ball, sweet ball, banana नमकिन, बनाना बुङ्गाको अचार लगायत 25 बढी आइटमहरू उपलब्ध गराइन्छ। लोकल कुखुरा, माछा, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्क उपलब्ध गराउनुको साथै देउखरीका टिपिकल किसिमका खानाहरू बनाइन्छ। विवाह, पार्टी, सेमिनार, बर्थडेका लागि उचित व्यवस्था सहित खाना र बस्नको व्यवस्था, बास बस्नको लागि होमस्टे र रमाइलो गर्नका लागि क्याम्प फायरको व्यवस्था गरिएको छ। सुन्दर र स्वस्थ हरियो केरा बारीको मनोरञ्जन लिँदै रमाउन, खान र बस्न परे सम्झनै पर्ने ठाउँ Blue Stone Agro Resort Banana Park, Lamahi नगरपालिका 3, Tikuligarh, Deukhari, Dang. Mobile 9849702023 र 9810930851।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा रूपन्देही।
फोन 071 422 039।
9857072919।
गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: दसैँ तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082540569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, highway road, Lamahi, Dang. Hotel Everland, Bhalubang बजारदेखि 200 metre अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल।
रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Hotel Franskina and lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गडुवा, देउखुरी, दाङ। दक्षिण देउखुरीकै सुन्दर नगरी गडुवा बजारमा तपाईहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ।
टोलाउँदै होला,
हाम्रा विशेषताहरू AC room,
बोलाउँदै होला कोही टाढा परेको गाउँमा
deluxe room, attach bathroom, normal room.
आउँछ।
शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने, हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, seminar hall along with birthday, marriage parties room. Deukhuri भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न hotel, hotel Franskina and lodge, Gaduwa petrol पम्पको ठिक पछाडि, गडुवा, देउखुरी, दाङ। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082 41 00 87, मोबाइल 9809555514 र 9847927333। Delight Colour World and Suppliers, PCO road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका bath and sanitary fitting, Hiltec कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847875763। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
माउथबाट हो, माउथबाट माउथ चाहिँ अब त्यसमा दुई प्रकारको छ। यसमा पनि एउटा तत्कालै चाहियो भने इन्जेक्सन पनि छ, त्यो झोलमा पनि छ है।
ट्याब्लेट पनि छ।
अब ट्रामाडोलकै कुरा गरौँ, एउटा यो ट्रामाडोल पनि सेम हो, यही हो यिनी मध्येको एउटा। अपरेसन गर्दा अब थिएटरमा दिँदाखेरि उसले तपाईँलाई बेहोस पार्दा इन्जेक्सनबाट दिन्छ, बाहिर निकालेर तपाईँको हड्डी कहीँ दुखेको छ, चोटपटक लागेको छ भने ट्याब्लेट्सबाट दिन्छ। दुई प्रकारको हुन्छ, यो इन्जेक्सनबाट पनि जान्छ, माउथबाट पनि जान्छ।
माउथबाट पनि जान्छ।
हजुर,
अब उमेरका हिसाबका कुरा गरौँ न, उमेरको कुरा गर्नुपर्दा कुन उमेरका युवा युवतीहरू प्राय यो लागु औषधको सेवनमा फँसेका हुन्छन्?
आज
कहाँनिर अभिभावकले ध्यान दिनुपर्ने उमेर भने आफ्नो छोराछोरीको लागि कहाँनिर हो?
10 वर्षबाट माथिको युवाहरू अहिले बढी मात्रामा चाहिँ यो ड्रग्समा फस्ने क्षणमा 10 वर्षबाट लिएर 14 वर्ष बिचको छ। त्यहाँबाट फसिसकेको 14 वर्षबाट माथि चाहिँ नि तपाईँको चाहिँ नि माथिका युवाहरू ड्रग्समा फसिसकेको अवस्था छ धेरै प्रकारमा, 14भन्दा माथिको उमेरको हिसाबले।
14भन्दा माथि उमेरका हिसाबले कुरा गर्नुपर्दा। अब 10 वर्षभन्दा मुनिकोले अपवादको रूपमा होला
अपवादको रूपमा उसले देखासिकीमा हल्का चाहिँ नि त्यो ट्र्याकमा
देखासेखी। अब यो ड्रग्स नपाएपछि माउसुलीका पुच्छरहरू खाने, बुट पालिसहरू खाने, के के भन्छ नि, यो के के छ? यो लागु औषधकै काम गर्दो रहेछ।
यो लागु औषधकै काम गर्छ। यो चाहिँ नि कस्तो हुन्छ भने एउटा एडिक्सनमा फसिसकेको व्यक्तिलाई केही न केही चाहियो, त्यसलाई त्यो पनि पाएन भने डाक्टर सर, त्यो पनि पाएन भने तपाईँको घरमा भएको मेडिसिन हुन्छ नि, एउटा काँसुवा रुगा लागेको साइनेक्स, एउटा डिकोल्ड अथवा कुनै पनि 4-5 वटा फर्मुला मिलाएर खायो भने त्यो पनि ड्रग्सै भयो, उसले त्यो पनि खाइदिन्छ।
डिगो, साइनेक्स र अब सिटामोल यिनी 3-4 वटा सबै सँगै एकै फेर खायो।
माउसुलीको पुच्छर भन्नु नि, यो माउसुलीको पुच्छर कति कुन अवस्थामा खान्छ थाहा छ? कुनै ड्रग्सले त्यसलाई काम नगरेको अवस्थामा, high dose need.
High dose हो।
पहिला कस्तो एउटा पाटामा यसमा पनि जान्छु, तपाईँ जन्मिँदाखेरि तपाईँले एक गिलास दुध त खानुहुन्थेन स्वाट्ट, तपाईँको पहिलोचोटि दुध त आमाले मुखमा लगाएर खुवाइदिनु भयो, त्यसपछि चम्मचले खुवाउनु भयो, क्यापेसिटी बढ्दै गएको, त्यसपछि कटौराले खानुभयो, आजभोलि एक बोतल दुध पनि तपाईँ खाइदिनुहुन्छ है।
चम्मच।
हो, त्यही हो, डोज बढ्दै जान्छ, उमेर अनुसार डोज बढ्दै जान्छ।
यिनी कुनैले काम नगरेपछि हो माउसुलीको पुच्छर।
कुनैले काम नगरेपछि माउसुलीको पुच्छर
अब यता कता सुन्ने गरिन्छ, कतिको सत्यता छ। अब कोब्राले पनि डसाउने र त्यो पोइजन पनि खाने भन्छन् नि, भन्नाले त्यो पनि पचाउन सक्ने क्षमता हुन्छ भन्छन्।
हो, एकदमै लास्ट एडिक्सन हो त्यो। एकदमै एडिक्सनमा फसेको व्यक्तिलाई कुनै चाहिँ औषधिले काम नगरेपछि, कुनै चाहिँ ड्रग्सले काम गर्न छोडेपछि, त्यति चाहिँ रमाइलोपन, त्यति चाहिँ ऊ नदिएपछि, स्थिरताहरू नदिएपछि त्यो मान्छेले सर्पलाई पनि डसाउँछ।
सर्पलाई डसेर पनि बाँच्छ त्यो पचाइ
अब बात छ, त्यसको विषै लाग्दैन, त्यसको पुरै शरीर ब्लडै विष भइसकेको अवस्था छ, त्यो भित्र ब्लडै छैन, पुरा ड्रग्स भइसकेको छ। ड्रग्स भनेको यही नै, सर्पको विष पनि एउटा ड्रग्स नै त हो नि त।
ड्रग्स। अब वर्गका हिसाबका कुरा गरौँ न, वर्गको हिसाबका कुरा गर्नुपर्दा अहिलेसम्म नेपाली समाजलाई अध्ययन गर्नुपर्दा कुन वर्गको युवा युवतीहरू बढी यसमा ड्रग्स अथवा यो लागु औषधमा फसेको छ?
यसमा 12 वर्षबाट लिएर हो र
वर्ग भन्नाले मध्यम वर्ग, निम्न वर्ग, हाई क्लासको
होइन, यसलाई यस्तो यसमा फसेको भनेको सबै वर्गको छ, तर तल्लो वर्गको अझै होइन, गरिब वर्ग कम फसेको छ, तल्लो वर्गको मान्छे कम फसेको छ।
सबै वर्ग भने धनी वर्ग अथवा तल्लो
यो चाहिँ नि बढी धनीका छोरा र मिडियम बढी हुने
बढी हुने खानेकै छोराहरू बढी नेपाल सरकारको पनि उच्च पदमा रहेकाहरू पनि यतातिर लागेका छन् भन्छन्।
एकदम एकदम। यसमा म एउटा पाटा जान्छु, सानो पाटा जान्छु है तपाईँलाई। यो चिज यस्तो रहेछ कि भानु सर, यसले गरिब पनि नभन्ने, धनी पनि नभन्ने र शिक्षित पनि नभन्ने, अशिक्षित पनि नभन्ने, यो एडिक्सनमा फसिसकेपछि लास्टमा उम्कन बहुतै गाह्रो, जटिल। लास्टमा तपाईँ डक्टरसित जानुहोस्, डक्टरले के गर्छ, प्रेसक्राइब दिनुहुन्छ, ल यो दबाई खानु होला है, तपाईँले अब रक्सी खाना पनि ऊ खानु, त्यसलाई चाहिँ त्यो दबाई औषधि भन्दा त्यसलाई ड्रग्स चाहिएको छ नि पहिला त, ऊ ड्रग्समा पुग्छ, त्यो दबाई खाइस् बाबु, खाएँ। हाम्रो पुनर्स्थापना केन्द्रको यो हस्पिटलभन्दा ठुलो हो भनेर भन्ने, अहिले त्यो पाटामा अहिले जाउँला, हस्पिटल ठुलो हो भनेर भन्ने कारण यो हो, त्यहाँभित्र ड्रग्स पनि पाइएन।
अब लागु औषधमा फसेको अभिभावकले कसरी थाहा पाउने त? त्यसका लक्षणहरू के हुने भए?
यसमा कस्तो हुन्छ भने अब उसले एकान्त मन, एक्लोपन मन पराउने, घर परिवारसित सहकार्य गर्न नखोज्ने, रातिमा देर बेर आउने, गोप्य रूपमा टेलिफोन गर्ने, उसको दैनिक चाहिँ शारीरिक अवस्था घट्दै गएको है, तोल घट्दै गएको अवस्था होइन, त्यहाँबाट आफ्नो सरसफाइमा ध्यान नदिएको। कतिपय हेर्नुहुन्छ तपाईँले, एउटा पोइन्ट माथि तल गर्छ, एउटा पोइन्ट माथि, या बटनहरू राम्रोसँग लगाएको छैन, बिहान अबेरसम्म सुत्ने, भित्र बस्दाखेरि कुन्डी लगाएर बस्ने है, त्यो अवस्था देखियो भने। तर ड्रग्समै फसेको छ भन्नु पनि छैन, त्यसको लागि एकपालि टेस्टमा त्यो पाटामा जान्छु। त्यो कारण चाहिँ नि एउटा चाहिँ ड्रग्समा फसेको अवस्था हो। तर अभिभावकले के भन्छ, छोरा के गर्दैछस्? मैले पढ्दैछु आमा, सरले धेरै चाहिँ होमवर्क दिनुभएको छ भने, ए मेरो छोराले त पढ्दैछ भन्ने कुरा फ्यामिली त्यो वास्तविक सत्य तथ्य उनीहरूले जान्न खोजेनन्। र कुनै चाहिँ एउटा काउन्सिलिङ पुनर्स्थापना केन्द्रमा गएर यो कुरालाई राख्न आजको दिनमा हाम्रो धनीवर्ग है शरम लाग्छ उहाँहरूलाई।
एउटा हस्पिटल जाने के को शरम त? मैले भने नि अघि नै, हस्पिटलभन्दा ठुलो पुनर्स्थापना केन्द्र भनेको मैले त्यो बुझ्छु। म पनि हिजोको दिनको एउटा एडिक्सनमा फसेको व्यक्ति हो, म पनि एडिक्सनमा फसेको, म आफै पनि पूर्व 5 वर्षमा 4 वर्ष पहिला म चाहिँ एडिक्सनमा फसेको व्यक्ति हो।
ए अब आफै पनि तपाईँले के के सेवन गर्नु?
मैले सेवन गर्नु त अब के के ट्याब्लेट सेवन गरेँ हल्का है, त्यहाँबाट चाहिँ नि म बढी जसो एल्कोहलमा फसेको। म राति सुत्ने बेला पनि 4वटा क्वार्टरमा गोजामा हालेर सुत्थेँ। यहाँ लमैमा सबै विवरणै छ है तपाईँको, यहाँ कसैलाई पनि सोध्नु, आज दुनियाँ अचम्म पर्छ कि सुरेश भुसाल हिजोको यो व्यक्ति हो, तर मैले कसैलाई हानि नोक्सानी पुऱ्याइनँ, यति कुरा पनि छ होइन। तर म पनि पूर्व एडिक्सनमै फसेको व्यक्ति, एडिक्सनैमा फसेको व्यक्ति हो, एडिक्टै हो म पनि। आज चाहिँ मैले त्यही कुरालाई हिजो मैले एउटा घर परिवार रुवाएको थिएँ भनेर आज चाहिँ 10 जना घर परिवार चाहिँ खुसी राख्न सकूँ, त्यही नै मेरो लक्ष्य लिएर म आज चाहिँ यो झोला बोकेर हिँडिराखेको छु। अहिले पनि म आफ्नो ड्रेसमै हिँडिराखेको छु नयाँ पाइला पुनर्स्थापना केन्द्र भनेर। एउटा मलाई शर्म लाग्दैन, मलाई हिजो जिन्दगी दिएको, म ब्ल्याक जोन्डिस भएको थियो म चाहिँ त्यो संस्थामा पुग्दाखेरि। मैले संस्थालाई नयाँ पाइलालाई त आज पनि thanks भन्छु।
यसरी आफू सुध्रिनु भयो।
एकदमै
अब हामी तपाईँको संस्थागत कुरा गरौँ, थोरै संस्थागत कुरा गरौँ। संस्था स्थापना गर्ने सोच एउटा त आफै तपाईँ यसको शिकार हुनुभयो, अरू कसरी सोच आयो?
एकदम। हाम्रो त्यहाँ चाहिँ कस्तो थियो भने एउटा हामीले भैरव युवा सशक्तिकरण केन्द्रको शाखा चलिरहेको थियो म जाने बेलामा है,
दुधराजमा
दुधराजमै होइन खर्चुवा तुलसीपुरमै चलेको थियो, तुलसीपुरमा।
तुलसीपुर।
त्यसपछि चाहिँ नयाँ पाइला पुनर्स्थापना केन्द्र दर्ता प्रक्रियामा थियो है। त्यहाँबाट गएर एउटा म पनि उ गरेँ। त्यसपछि चाहिँ मेरो चाहिँ सुधीर पौडेलहरू हाम्रो संस्थापकहरू हुनुहुन्छ सबै, शरद थापा सरहरू अहिले अध्यक्ष हुनुहुन्छ मेरो होइन। उहाँहरूले सबै भन्छ दाइ अब के गर्ने विचार छ त भने मेरो केही गर्ने प्लानिङ छैन, मेरो भिजनै थिएन, मोटै थिएन है। त्यसपछि संस्थालाई टाइम दिन सक्नुहुन्छ भने बस्नुहोस् भनेर भन्नु, ल ठिक छ भनेर हामीले संस्था दर्ता गराउनु भयो, उहाँहरूले सबै कुरा गर्नुभयो। म संस्थामा बसेँ, आज यो संस्थाको एउटा कार्यकारी निर्देशक छु, सबै संस्थाको बोझहरू हामी उठाएर राखेको छु। मैले हो त मैले यसो सोचेँ कि हिजोको दिनमा मैले एउटा घर परिवार रुवाएको थिएँ भने कमसेकम एटलिस्ट केही न केही त जिन्दगीमा गर्नु छ नि। अब मर्नै पर्छ भन्ने थाहा भयो त म जन्मिन्थिनँ, अघि नै भनिसकेँ तपाईँलाई है, यहीँ आएर मैले थाहा पाएको कि मर्न पर्ने रहेछ भनेर हो र सबैलाई मर्न पर्ने भन्ने। अब मर्ने होइन त त्यो काल पर्खिने होइन त केही न केही त गर्न पऱ्यो नि, राम्रै काम गरेर जाऊँ, एउटा 10 जनालाई खुसी नै गराएर जाऊँ भनेर म यो संस्थाप्रति आभारी प्रकट हुँदै आभार व्यक्त गर्दै मैले चाहिँ आफ्नो दुःख र हिजोको दिनको एउटा म हिँडेको बाटोमा अर्को व्यक्ति हिँड्न नपरोस् भनेर त्यसलाई चाहिँ बाटोबाटै डोराएर र एउटा पुनर्स्थापित गर्ने लक्ष्य राखेर एउटा समाजमा चाहिँ एउटा वास्तविक जीवन के हो त भन्ने कुराहरू बुझाउनलाई म यो संस्थामा आबद्ध भएको अवस्था हो।
आबद्ध हुनुभयो।
हजुर,
अब यसका भौतिक पूर्वाधारका कुरा गरौँ। संस्थाको स्थापना अब कहिले गर्नुभयो, कति सालमा?
2071 साल माघ 21 गते।
71 साल माघ 21 गतेका दिन गर्नुभयो। यसका भौतिक पूर्वाधारका कुरा गर्नुपर्दा के कस्तो अवस्थामा छ त अहिले?
अहिले भौतिक पूर्वाधार भनेको मसित 15वटा रुम छ सर है, प्ले ग्राउन्ड छ, त्यसपछि चाहिँ नि पर्याप्त मात्रामा पानीको सप्लाई छ होइन, बिजुली बत्तीहरू छ, सोलरहरू छ, खेल्ने मनोरञ्जनका फुटबल छ, बास्केटबल छ मस्त होइन, त्यसपछि चाहिँ नि टेबल टेनिस छ, टिटी कोर्ट छ होइन। र बिहान बेलुकी अब मेरोमा 3 पाटाबाट उपचार हुन्छ सर, एउटा शारीरिक, मानसिक, आध्यात्मिक।
जस्तै जस्तै
यसमा योगा मेडिटेसन, आध्यात्मिक।
शारीरिक, मानसिक, आध्यात्मिक। सुरुमा शारीरिक
सुरुमा शारीरिक। अब मेरोमा जाँदाखेरि कुनै पनि व्यक्ति एउटा परिवारले भर्खर कुलतमा फसेको व्यक्ति लाँदैन, ऊ अन्तिम डक्टर दबाई पानी धामी झाँक्री सबै गरेर भ्याएपछि तहस नहस भएर भइसकेपछि उसको शरीरमा जन्डिस, एएलपी, किडनीमा समस्या भइसकेपछि बल्ल लान्छ। त्यसलाई शारीरिक अवस्था ठिक गर्न मलाई 1.5 महिना लाग्छ हेर्नुहोस् होइन। त्यसपछि आयो मानसिक अवस्था, कोही चाहिँ लागु औषध गाँजा रक्सी यिनीहरूले ड्रग्सले उसको स्नायु प्रणालीलाई खतम खोक्रो पारिदिइसकेको हुन्छ है, मानसिक सन्तुलन गुमाउन पुगेको व्यक्ति हुन्छ। त्यसमा हाम्रो डाक्टर मोहन बेलवासी हुनुहुन्छ, कोहलपुर मेडिकल कलेजको, नेपालगञ्ज मेडिकल कलेजको।
उहाँ आउनुहुन्छ।
उहाँ मेरो चाहिँ संस्थामा बोर्ड मेम्बरै हुनुहुन्छ अनि उहाँले उपचार गर्नुहुन्छ होइन, दबाई नियमित सेवन गर्ने होइन, सबै कुराहरू गर्ने, योगा मेडिटेसन सबै कुराहरू उहाँले यस्तो यस्तो गर्नुहोस् भनेर सबै अराएर जानुहुन्छ, दबाई प्रेसक्राइब गर्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ दोना ओली हुनुहुन्छ, हाम्रो चाहिँ अहिले तुलसीपुर कारागारमा दरबन्दी हुनुहुन्छ, उहाँ चाहिँ पार्ट टाइम मौकामा आएर एउटा समाजसेवामा उहाँ पनि लागि पर्नुहुन्छ। उहाँले चाहिँ दबाई खुवाउने, उनको शारीरिक परीक्षणहरू गर्ने नियमित होइन, त्यो कुराहरू गरिराखेको अवस्था छ होइन। त्यसपछि आध्यात्मिकमा
आध्यात्मिक प्रक्रियामा के के गर्नुहुन्छ त?
योगा, मेडिटेसन, कथा, हाम्रो ओम शान्तिले अहिले मलाई हेल्प गरिराख्नु भएको छ है, कथा प्रवचन, भिडियोहरू है, एउटा उहाँले पनि उहाँहरू पनि लगभग पोहोर यो लागु औषध दुर्व्यसन सम्बन्धी नै हिँड्नुभएको थियो है, घर दैलो कार्यक्रम लिएर।
कथा प्रवचनमा भिजुअलहरू।
उहाँले चाहिँ मलाई चाहिँ एउटा साथ दिइराख्नु भएको छ। उहाँ विशेष विशेष आध्यात्मिक ज्ञानहरू, एउटा बिहान मुरलीको धुनहरू होइन सुनाइदिनुहुन्छ। त्यसपछि चाहिँ अब हाम्रो अरुण आर्यालजी अर्को एउटा चाहिँ उहाँ आउने कुरा छ अहिले मेरो अब संस्थामै आबद्ध हुनेछ। उहाँ चाहिँ विदेशमा गएर चाहिँ सबैलाई प्रशिक्षण दिएर आफूले यहाँबाट गरेर आफूले प्रशिक्षण दिएर आउनुभयो योग ध्यानको लागि। उहाँ पनि मेरो संस्थामा आउँदै हुनुहुन्छ।
योग र ध्यान अलिक फरक चिज हो, उस्तै हो?
योग र ध्यान भन्ने योगा भनेको अब कस्तो भयो भने अब चाहिँ शरीरको हलचल भयो है, मेडिटेसन भनेको चाहिँ एउटा चाहिँ नि भित्र दिमागलाई ध्यान भयो, एउटा शान्तिपूर्वक है, अब चाहिँ नि सबै कुराहरू होइन त्यो हो होइन।
ध्यान
त्यसले चाहिँ भित्रको दिमागलाई फ्रेस गराउँछ, रिफ्रेस गराउँछ त्यो।
रिफ्रेस गराउँछ। तीन तरिकाबाट उपचार विधि तपाईँले अप्नाउनुहुन्छ।
हजुर हजुर
यहाँले पटक पटक भन्नुभएको छ कि अस्पतालभन्दा पनि मेरो सुधार गृह उत्तम छ,
एकदम एकदम उत्तम होइन, ठुलो बुझ्नेलाई मैले उत्तम होइन।
ठुलो छ, ठुलो छ भन्नुभएको छ। अब ठुलो कसरी प्रमाणित गर्नुभएको छ?
कसरी प्रमाणित भयो भने सर, एउटा हस्पिटलमा जानुहुन्छ तपाईँ, बढीमा बढी 3 दिन 4 दिन 5 दिन तपाईँको बिमारी हेरेर उसले चाहिँ एडमिट गर्छ है। त्यसपछि दबाई लेखेर दिनुहुन्छ डक्टरले, बाबु यो दबाई खाएपछि घर गएर या उहाँ अभिभावकलाई यो दबाई यति टाइम खुवाउनु होला, यति टाइम खुवाउनु होला, यो दिन लिएर आउनु होला होइन। त्यो व्यक्ति घर त्यसलाई चाहिँ कति बेला घर जाम र उसले दबाई चाहिँ आमा बुवाले अब के भन्छ, बाबु दबाई खाएपछि यो टाइममा यहाँ निकालेर राखेको छु, अँ मैले खाएँ आमा भनेर भने ऊ व्यक्तिले खाएन, ऊ ड्रग्समै फेरि रोमल्यो है। उसलाई चाहिँ अझै त्यो रोग डक्टरले त राम्रो दबाई प्रेसक्राइब गर्नुभयो, तर उसलाई खुवाउने व्यक्ति अभिभावक गार्जियनले ऊमाथि विश्वास गर्यो, तर उसले चाहिँ त्यो गार्जियनको विश्वास तोड्यो।
भएन,
गार्जियनलाई यो थाहा भएन कि मेरो व्यक्ति ड्रग्समा फसेको व्यक्तिले उसले खाँदैन है दबाई, ऊ ड्रग्समै जान्छ भन्ने कुरा ज्ञान भएन। मेरो संस्थाभित्र किन ठुलो भनेर भने मेरो संस्थाभित्र आइसकेपछि डक्टरको प्रेसक्राइब अनुसार दबाई पनि खायो, योगा मेडिटेसन पनि गर्यो, खाना पनि टाइममा खायो। मेरो स्टाफले त्यहाँ बसेर दबाई खाइसकेपछि कहीँ लुकायो कि दबाई शरीर मुखमा भनेर 2 गिलास पानी खुवाएर दबाई पुरा चेक गरेर हेर्छ कि मेरो डक्टरहरूले होइन। हो त्यो भएर चाहिँ एउटा
त्यो भएर अस्पतालभन्दा नि ठुलो भन्नुभयो।
अस्पताल अब त्यहाँभित्र ड्रग्स खान पाएनौँ
अब तपाईँको सुधार गृहमा आउँदा तपाईँले केही परीक्षण पनि गर्नुहुन्छ अथवा तपाईँलाई बुझाइदिएपछि ट्रिटमेन्टतिर लाग्नुहुन्छ?
होइन, म परीक्षण गर्छु।
परीक्षण विधि कस्तो छ?
परीक्षण विधि भनेको अब त्यो बच्चाले के खाएको छ, मस्त एउटा चाहिँ नि कस्तो हुन्छ, म पहिला सुधार गृह राख्न मेरो छोरा ड्रग्समा फस्यो भनेर मैले चाहिँ नि परिवारको एक्कासी ल्याउँदैन हेर्नुहोस्, किनभने एउटा सुधार गृह भनेको मान प्रतिष्ठाको कुरो पनि किनभने मेरो समाजलाई मैले अझै बुझाउन सकेको छैन कि सुधार गृह हस्पिटलभन्दा ठुलो एउटा स्कुल डक्टर पढ्ने कलेज छ, इन्जिनियरिङ पढ्ने कलेज छ भने त्यो त्यहाँसम्म पुग्नको लागि चरित्र निर्माण गर्नुपर्छ भन्ने कुरा हो कि होइन।
कुनै कुनै तपाईँसित यन्त्र पनि छ?
त्यो मैले अझै बुझाउन म त्यति सक्षम भएको छैन, किनभने हाम्रो समाजले नबुझेको अवस्था छ पुनर्स्थापना केन्द्रमा कतिपयले है, सबैलाई भन्न सकिनँ है। मस्त यो टेस्ट ट्युब छ, मल्टी ड्रग्स टेस्ट ट्युब भन्छ। मैले अभिभावकलाई के भन्छु, अहिले चाहिँ तपाईँ नआत्तिनुहोस्, एकपालि परीक्षण गर्नुहोस् हजुरले टेस्ट ट्युब मार्फत, तब वास्तवमा तपाईँको छोराले खाएकै प्रमाणित छ भने ल्याउनुहोस् राखौँ है, यदि छैन भने एकपालि गरौँ, काउन्सिलिङ गरौँ, एउटा पढ्ने विद्यार्थी हो उसको किन पढाइ खर्च गरौँ होइन, हामी पढ्दैनौँ घरमै आएर काउन्सिलिङ गर्छौँ, तपाईँहरू आउनुहोस्, तपाईँ आएर संस्थामा लिएर आउनुहोस्, हामी काउन्सिलिङ गर्छौँ। उसको केटाले पनि उसले बच्चाले थाहा पाउँदैन हामीले ड्रग्स टेस्ट ट्युब गर्दाखेरि, यो पिसाबबाट गर्छौँ, उसको पिसाब लिएर आउनुहोस्, हामीले गरिदिन्छौँ तपाईँको सामने, उति 5 मिनट्समा गरिदिन्छु म। अहिले भर्खरै के खान्छ भन्ने कुरा म भर्खरै प्रमाणित गरिदिन्छु, कुन ड्रग्स यहाँ लेखेको छ, ल हेर्नुहोस् सबै लेखेको छ यहाँ होइन।
कुन लागु औषध सेवन गरेको छ भन्ने थाहा हुन्छ।
5वटा लागु औषध छ हाम्रो नेपालमा पाइने, 5वटा लागु औषध यहाँ लेखेको
अब नेपालमा यहाँले कुरा गरिहाल्नुभयो, थोरै यतातिर लागौँ। नेपालमा पाइने र विदेशमा पाइने बीच भिन्नता छ?
छ। विदेशमा चाहिँ नि अहिले विश्वमा पाइने 35वटा ड्रग्स छ होइन, हाम्रो नेपालमा पाइने 5वटा छ र युरोपमा 9वटा प्रकारका चाहिँ अहिले एकदमै युजमा आएको 9 प्रकारको लागु औषध छ
35वटा, 5वटा मात्र। अब थोरै कुरा गरौँ कि यहाँ त प्रहरीसित पनि हातेमालो गरेर काम गर्नुहुन्छ।
एकदमै।
अब विदेशमा पाइने सहजै नेपालमा कसरी उपलब्ध हुन्छन्, के कुन माध्यमबाट आउने रहेछ?
यो सर अब विदेशमा पाइने यो 4 प्रकारको आएन, हाम्रो 9 प्रकारको छ नि हाम्रो युरोपमा, त्यो 4 प्रकारको भित्र घुसाउन एकदम जटिल कारण छ है। अब मान्छेले चाह्यो भने त साउदीमा गएर रक्सी खाएर आएको मान्छे पनि त छ नि, साउदीमा त अब रक्सी खानेलाई सिधै जेल छ नि त होइन। नपाइने चिज भन्ने कहीँ पनि छैन कि सर, आजको दिनमा पैसाको लागि मान्छेले केही पनि गर्न खोजेको अवस्था।
नेपालसम्म आइपुग्ने कसरी? जस्तै ब्राउन सुगर, हिरोइन, कोकिन यहीँ उत्पादन हुन्छन् अथवा विदेशबाट आउने रे?
ब्राउन सुगर, कोकिन, हिरोइन चाहिँ यहीँ उत्पादन हुन्छ है, बाँकी चाहिँ अरू ड्रग्सहरू चाहिँ जो आइसहरू यिनीहरू चाहिँ विदेशबाट आउँछ है। एउटा आइस भन्ने ड्रग्स पनि हुन्छ सर होइन, त्यो विदेशहरूबाट आउँछ, त्यो एकदमै महँगो छ, यहाँ थोरै मात्रा 2 ट्याब्लेट्सकै रूपमा सबै चाहिँ ट्याब्लेट्सको रूपमा तिनी चाहिँ ऊ हुन्छ होइन।
कुनै क्याप्सुल ट्याब्लेटको रूपमा आउने हो त्यो?
अब चाहिँ यो 5 प्रकारको ड्रग्स मैले तपाईँलाई भनिदिएँ नेपालमा जो उपलब्ध छ। अब डेन्ड्राइट तपाईँको मोचीको दोकानमा उपलब्ध छ, अब मदिरा पान पसलमा के जुत्ता पसलमा एउटा बहादुरले एउटा पन्जाबीले सोधेछ अरे के बाबु तेरो नेपाल कहाँबाट सुरु हुन्छ भन्दाखेरि त्यसले सरदारलाई भने भुटा सिंहकै कुरा गर्दैछु मैले, भुटा सिंहको घर काम गर्ने केटा थियो कि बहादुर, भुटा सिंह पनि पूर्व राज्य मन्त्री कि राज्यपाल पनि छ बिहारको है। भन्दाखेरि बाबु तेरो नेपाल कहाँ से सुरु होता? पापाजी पापाजी हमारे नेपाल होइन, मेरो नेपाल थियो नि, मोचीको दोकानमा जहाँ रक्सी मिल्छ नि, दारू मिल्थ्यो, वहाँ से हमारे नेपाल सुरु होता है भनेर भनेपछि एउटा घृणा मर्दो लाज लाग्दो क्या हामीलाई, हो कि होइन भन्नु न। एउटा
हो, निश्चित ठाउँ छैन मदिराका लागि पनि, निश्चित ठाउँ छैन।
ऐन कानुन छ, तर ऐन कानुन अझै लागू हुन सकेको छैन। हाम्रो स्थानीय कार्यान्वयन नभएको अवस्था गर्दै हुनुहुन्छ, अहिले स्थानीय सरकार आएछ गर्दै हुनुहुन्छ, गर्नुहुन्छ।
मदिरा ऐन त बनेका छन्, कार्यान्वयन भएको छैन। अब यो नेपालसम्म आइपुग्न के हो यो? अब चेक जाँच नभएको अथवा कसरी आउँछ त? अब
अब त्यही भने नि मैले साउदीमा रक्सी मिल्छ कसरी मिल्छ त भन्ने कुराहरू भनेपछि बुझ्नु साफै होइन।
कसरी मिल्छ आइपुग्छ?
अब चाहिँ एउटा कस्तो पनि मैले औँलो खडाउन कसैमाथि पनि चाहेको होइन, यो त सबैलाई थाहा भएकै कुरा छ नि, कसरी आउँछ भन्ने कुरा। त्यो त सुनकाण्डहरू भइसक्यो।
अब जुनसुकै भन्नाले 5 प्रकारका लागु औषधहरूको सेवन यसबाट परीक्षण मेसिनबाट, यसलाई के मेसिन भन्छ?
एकदम एकदम यसलाई मल्टी ड्रग्स टेस्ट ट्युब भन्छ, multi drugs test tube sample हो, यो बाहिरबाट आउँछ, यहाँ नेपालमा छैन।
यसमा कसरी रगतबाट, पिसाबबाट अथवा कुन परीक्षण?
पिसाब, यहाँ पिसाब राख्यो है, यसमा एउटा सिसीमा पिसाब ल्याएर यो राख्यो होइन। अब यहाँ चाहिँ सबै छ हेर्नुहोस्, खाएको नखाएको यो नम्बरहरू जस्तो हाम्रो उहाँ दिन्छ नि, यो खाएको नखाएको सबै कुरा यहाँ चाहिँ नेगेटिभ, नेगेटिभ खाएन के पनि, पोजिटिभ खायो, इनभ्यालिड थाहा भएन।
थाहा भएन, सबै दिन्छ। यसले परीक्षण गरेपछि मात्रै तपाईँ सुधार गृहमा राख्नुहुन्छ।
परीक्षण अब उसले खाएको छ भनेर फ्यामिलीले भन्यो भने हामी राखिदिन्छौँ। अब मेरो बच्चा चाहिँ यस्तो छ, घर आउँदैन, यस्तो बहिरसम्म सुत्छ भन्यो भने हामी त्यत्तिकै चाहिँ ल्याउँदैनौँ, उसलाई पहिला एकपालि टेस्ट ट्युब गर्नुहोस् भनेर सल्लाह दिन्छौँ। किन एउटा सुधार गृहमा पनि मलाई चाहिँ कुनै मेरो दायित्व निकाय नभएको हुनाले मैले एउटा अभिभावकको सेवा शुल्कबाटै चलाइराखेको अवस्था छ कि। त्यो हुनाले उनीहरू चाहिँ
सेवा शुल्कबाट चलाइराख्नु भएको छ अथवा राज्यले त्यसमा सहयोग, अझै राज्यले सहयोग भएको छैन।
त्यो कारणले एउटा फ्यामिलीलाई किन दबाब थियो सेवा शुल्क उ गरौँ त भन्ने कुरा म त्योपट्टि
आवश्यक जनशक्ति छ, तपाईँले भन्नुभयो कि 15वटा रुम छ भन्नुभयो, यसका लागि चाहिने जनशक्ति पनि होला। तपाईँले फेरि 3 तरिकाबाट ट्रिटमेन्ट गर्ने, अब शारीरिक, मानसिक र आध्यात्मिक भए यसका लागि पनि जनशक्ति चाहिएला।
छ।
जनशक्तिको कस्तो व्यवस्थापन गर्नुहुन्छ?
मसित एउटा पार्ट्सबाट आउट हाउस भन्छ एउटा है, बाहिर परीक्षण कालमा हामीले राख्छौँ, नियुक्ति गर्छौँ, एउटा जिम्मेवारी व्यक्ति गर्छौँ, त्यसलाई आउट हाउस भन्छौँ है। र हाम्रो एउटा भोलिन्टियर, दुईवटा भोलिन्टियर हुन्छन् है संस्थामा। अब प्रोग्राम मोबिलाइजर छ, वार्डन छ है, प्रोग्राम कोअर्डिनेटर छ है। त्यसमाथि चाहिँ अब उपल्लो पद भनेको अब सञ्चालक समितिभित्र एक्जिक्युटिभ डाइरेक्टर नै भयो है, म नै भएँ है। म पनि त काउन्सिलर पनि छ, रिहाब इन्चार्ज छ, भोलिन्टियर छ, वार्डन छ, सबै छ नि। मैले चाहिँ सेलेरी दिएर राखेको छु उनीहरूलाई, सिक्युरिटी पनि छ मेरो पुरै छ, सिक्युरिटी छ, प्ले मास्टर छ, गेम खेलाउने छन्, योगा गराउन मेरो ओम शान्तिले मलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, पतञ्जलि पनि आउने भन्ने मैले सरसल्लाह भइरहेको छ होइन।
सबै छ, सेक्युरिटी पनि छ,
मेरोमा सबै पाटाबाट छ नि, एउटा जनशक्ति त मसित पर्याप्त मात्रामा छ, मैले त्यसलाई हायरै गर्ने हो
पर्याप्त, त्यो अभाव छैन। अब 15वटा रुम छ। अब तपाईँ कहाँ सुधारका लागि आएका युवाहरू अब सुधार गृह राख्नु भएको छ अथवा सुधार हुने मान्छे को अभाव त छैन अथवा आइरहेको छन्?
छैन।
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. New Jai Gurudev furniture showroom, Lamahi नगरपालिका 5, कान्छी रोड, लमही, दाङ। हामी कहाँ अर्डर अनुसार वान पिस दराज, बक्स पलङ, low bed, sofa set, dining table तथा किचन डेकोरेसनका सामानहरू पाउनुको साथै रेडिमेड सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: 50,000 भन्दा माथिको सामान लानेलाई घरसम्म ढुवानीको व्यवस्था गरिएको छ। सञ्चालक सूर्यनारायण चौधरी। मोबाइल 9847811388, 9812872270। नोट: यस फर्निचरको कारखाना गढुवा घोराहामा रहेको जानकारी गराउन चाहन्छौँ। New Jai Gurudev furniture showroom, Lamahi नगरपालिका 5, Kanchi road, Lamahi, Dang. Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, ECG र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi, Dang. Phone number 082 540 925, mobile 9857841414।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। स्वर्गद्वारी ट्रेड लिङ्क, कान्छी रोड, लमही र घोराही, दाङ। हामी कहाँ घर, उद्योग, व्यवसाय, विद्यालयका लागि Solar heater, chimney, AC geyser, तातो पानीको solar, inverter, electronic solar, vacuum, electronic तातो प्लस चिसो पानी आउने धारा पाउनुको साथै 4000 देखि 40,000 सम्मको वाटर प्युरिफाई थोक तथा खुद्रा मूल्यमा बिक्री वितरण गरिन्छ। केन्ट वाटर प्युरिफाईको आधिकारिक विक्रेता स्वर्गद्वारी ट्रेडलिङ। नोट: यस स्वर्गद्वारी ट्रेडलिङले घोराही र लमही दुवै ठाउँबाट सेवा दिँदै आएको जानकारी गराउन चाहन्छौँ। सञ्चालक सुनिल पोखरेल, मोबाइल 9857834800।
आइरहेको छ, मसित मान्छे आइरहेको छ। म चाहिँ 1-1.5 महिना मान्छेले राख्दैन पऱ्यो भने म राख्दैन, किनभने 1-1.5 महिना मैले शारीरिक अवस्था त्यसलाई तर्साउने धर्साउने तर्साउने धर्साउने मेरोमा भन्नु, मेरोमा एउटा कोर्स भनेको मिनिमम 6 महिनाको हो कि यो 160 दिनसम्म। होबर्ट रोनाल्डले के भन्नुभएको छ भने, होबर्ट युनिभर्सिटीको प्रोफेसरले 160 दिनसम्म कुनै पनि ड्रग्सको चाहिँ नि हल्का भए पनि बोसोमा जमेको अवस्था हुन्छ, 160 दिनमा बल्ल त्यो निस्किन्छ कि, त्यसपछि बल्ल हामीले चाहिँ
160 दिन राख्नै पर्ने 6 महिना।
राख्नै पर्ने कुनै पनि 6 महिना भनौँ, त्यसलाई हामीले 6 महिना बनाएको किनभने 160 दिन 20 दिन कहाँ लाने हो र शारीरिक अवस्था सबै गर्दा 160 दिन सुद्धा उसले ड्रग्स नखाएकै अवस्था हुनु पऱ्यो। 20 दिन त हामीलाई काउन्सिलिङ फेरि रिकाउन्सिलिङ हुन्छ कि ऊ घर जाँदाखेरि त्यो नै हुन्छ।
अब सुधार गृहमा राख्ने बेला के पनि कुरा आउँछ भने अब यसमा के सत्यता छ? अब चामल र चिनी मिसाउने, त्यसलाई केलाउन पठाउने, तोरी र के अरे तिल मिसाउने, त्यसलाई उ गर्न पठाउने, सलाइका काँटीहरूले घर नाप्न पठाउने, चम्चाले गाग्री भर्न लाउने,
कुटपिट हुने भन्नुहोस् न, त्यो पनि कुट्ने पिट्ने भन्नुहोस् न, त्यो पनि भन्नुहोस् न, एकछिन जोड्नुहोस् न, म दिन्छु ब्रिफिङ तपाईँलाई।
कुट्ने पिट्ने त सम्भवतः अब कतै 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 त्यो पनि सुनिएको छ।
यातना भन्छन् नि,
के हो यो वास्तविक?
होइन सर, त्यो वास्तविक भन्दा मेरोमा छैन है। एउटा right institute and right path lab भन्छ नि, होइन र, एउटा पढ्नको लागि पनि राइट इन्स्टिट्युट भन्छ, एउटा ल्याबमा जाँदा पनि राइट प्याथ ल्याब भन्छ नि, होइन। त्यहाँ गएपछि तपाईँले डक्टरले त पछि गर्ने हो नि, तपाईँको रिपोर्ट राम्रो आइसकेपछि बल्ल के छ भने सत्य तथ्य आयो भने होइन। मेरोमा छैन, मेरोमा बिहानबाट लिएर बेलुकीसम्मको चार्ट बनेको छ, मेरोमा तोरीको गेडा गनाउने पनि छैन, त्यो चाहिँ पानी चम्मचले भर्ने पनि छैन, र कसैले त भनेर बोलाउन पाउँदैन, एजिटी सानो होस् ठुलो होस्, ऊ किनभने ऊ मेरो पेसेन्ट हो, कुनै मेरो मर्कोमा अपराधी बस्दैन, कुनै बलात्कार कुनै चाहिँ चोरी डकैती गरेर गएको, ऊ आफ्नै शरीर सत्यानाश गरेर आफ्नै घर परिवार तहस नहस गरेर गएको होइन। मेरोमा अपराधी बस्दैन, मेरोमा छैन यातना भन्ने तिनीहरू कुराहरू छैन। मेरोमा एउटा उसको भावना बुझेर व्यवहारिक पक्षमा जान्छु म, प्रोग्राम भन्दा पनि म व्यवहारिक पक्षमा कसरी हुन्छ त भन्ने कुराहरूमा जान्छु म। र परिवारलाई मैले के भन्छु भने अभिभावकलाई प्लिज मेरोमा 1-1.5 महिना नराख्नुहोस्, तपाईँको मान्छे ठिक हुँदैन, बरु त्यो पैसा तपाईँको उसको श्रीमती छ या छोराछोरी छ उसको ब्याङ्कमा डिपोजिट गरिदिनुहोस्, तपाईँले मलाई पैसा दिने होइन, तपाईँको छोरालाई इन्भेस्ट गर्नु, 1-1.5 महिनालाई इन्भेस्ट नगर्नुहोस्, केही पनि हुँदैन। नोकरी गर्छ, हाइफाई छ, सबै कुरा छ होइन, एउटा नोकरी व्यवसाय छ भने ठिक छ, आउने जाने क्रम 1.5 महिना राखेर आउने जाने क्रममा उसको व्यवहारिक पाटा मिलाइदिन्छौँ हामी, सबै कुरा गरिदिन्छौँ। तर एउटा उपचार भनेको अवधिभर रहन एकदमै हुनपर्छ, यो अभिभावकले बुझ्नै पर्ने कुरा हुन्छ।
गर्नुपर्छ, बुझ्नै पर्ने कुरा हो। अब यसलाई यहाँसम्म त ल्याउनु भएको छ, 2071 माघ 21 गते दर्ता गरेर तपाईँको आफ्नै शाखाहरू कतै छन्?
छैन सर, मैले शाखा म दुनियाँले मागेको अवस्था धेरै छ सर, मैले नदिएको अवस्था छ। किनभने मैले अघि नै भन्थेँ नि, यो हस्पिटलभन्दा ठुलो संस्था हो बुझ्ने भने है, तर गुणवत्ता न त्यही हस्पिटलकै डक्टर आएर इलाज गर्नुहुन्छ, तर रेखदेखको क्रममा ऊ ड्रग्स छोड्दाको अवस्थामा अचेत अवस्थामा आउने अवस्था हुन्छ, हात काम्ने हुन्छ, हेलोजी फडफडाउन थाल्छ, पागलपना देखाउँछ, सबै कुरा देखाउँछ।
ठुलो छ,
तर एउटा एक्सपिरियन्स अनुभव, सबै अनुभवकर्ता हुन्छन् भन्ने छैन, एक्सपिरियन्स हुनपर्छ यसको लागि। र मैले आजभोलिको केटाहरूलाई मैले मागेर हो र मैले चाहिँ त्यो चाहिँ शाखा भनेर मैले दिँदैन। जुन मान्छे आउँछ यो पाटाबाट 3 वर्ष काम गरेको व्यक्ति मसित आएर शाखा माग्छ भने ठिक छ म दिन्छु।
तपाईँ दिनुहुन्छ। अब अहिलेसम्म त तपाईँले यहाँले आफैले पनि भन्नुभयो ती व्यक्तिबाट उठाएको सेवा शुल्क बापतले यो सुधार गृह सञ्चालन भइराखेको छ भन्नुभएको छ।
हजुर हजुर,
यसलाई अझै तपाईँले त राम्रो छ भन्नुभएको छ, तपाईँले सोचे भन्दा पनि अझै राम्रो बनाउनका लागि राज्यले केही तपाईँलाई अहिलेसम्म दिएको सुविधा केही छ अथवा अब दिनुपर्ने केही भएपछि अझै राम्रो बनाउँछु भन्ने सोच राख्नुभएको छ?
मैले सुनेको अवस्थामा अब कस्तो भने अहिले पुनर्स्थापना केन्द्र सम्बन्धी भनेर प्रदेशले 5 नम्बर प्रदेशमा 80 लाख रुपियाँ बजेट छुट्याएको छ अरे है, रेको कुरा गरौँ है। अब त्यो बजेट प्रदेश, अब त्यो बजेट चाहिँ नि झोलामा फाइल राखेको संस्थालाई दिने हो कि जो संस्थाले काम गरिरहेको दिन्छ त्यो राज्यमाथि डिपेन्ड गर्छ।
यो प्रदेशभरिलाई
उसले केलाउने हो कि कुन संस्था 2068 निर्देशिका अनुसार चलेको छ त्यसलाई दिने कि राम्रो काम गरेकोलाई दिने कि या झोलामै चाहिँ सीमित भएकालाई माइनिटिङ उठाएर मात्रै दिने भन्ने कुरा छ। राज्यले हेर्ला, नहेर्नु कुरा छैन, हेर्छ। म मात्रै बोलेर भएन, आजको दिनमा त मेरो संस्थाबाट धेरै 500 550 जना उपचार लिएर गएपछि त्यसको अभिभावक त बोल्छ नि, 50 जना त अहिले स्टिल मेरोमा पनि उपचारार्थी छन् नि, तिनका अभिभावक पनि त बोल्ला नि त, राज्यले पनि त हेर्ला नि त। मैले भने नि अघि विधि कानुन बनाउनमै अहिले ऊ व्यस्तको कारण छ, भर्खर भर्खर स्थानीय सरकार ऊ भएको होइन, हेर्छ, नहेर्ने कुरा छैन। अब स्थानीय सरकारले मलाई हेरेको छ, तुलसीपुर उपमहानगरपालिका मेयर सरले हेर्नुभयो, अब हामी जिल्ला युवा परिषद 12वटा सङ्घ संस्था समेटेर हामीले कार्यक्रम गऱ्यौँ रोकथामको पाटो है। मेरो उद्देश्य भनेको पुनर्स्थापना केन्द्रमा उपचारार्थी आउनु भन्ने मेरो उद्देश्य होइन। मेरो उद्देश्य भनेको चाहिँ
उपचार गर्न नआए पनि यहाँहरूले दुर्व्यसनीमा नफसोस् भनेर जनचेतनाका कामहरू पनि गर्दै आउनु।
मेरो क्षति न्यूनीकरण सम्बन्धी संस्था हो। यो उपचार पुनर्स्थापना केन्द्र त दाङ जिल्लामा राप्ती अञ्चलको पहिलो संस्था हो। मेरो राप्ती अञ्चलमा एउटा पनि संस्था नभएको हुनाले एउटा चाहिँ पुनर्स्थापना केन्द्र पनि सञ्चालन गरौँ भनेर मेरो विधानमा पनि भएको हुनाले मैले सञ्चालन गरेको।
तपाईँहरूको भित्री उद्देश्य के हुन्छ? अब उपचार गर्न सुधार गृहमा आओस् भन्ने हुन्छ अथवा मान्छे कुलतमा नफसोस्
कुलतमा नफसोस् भन्ने हुन्छ हाम्रो, नत्र भने म किन झोला बोकेर आउँथेँ र अहिले मैले किन जनतालाई मेसेज दिनु पऱ्यो थियो र एउटा दुर्व्यसनमा फस्ने व्यक्ति भने मैले त जति फसे हुन्थ्यो भने मैले किन घोषणापत्रहरू लागू गर्दाखेरि तुलसीपुर स्थानीय सरकारसित कन्धामा कन्धा मिलाएर हिँड्न पर्थ्यो र म 36 दिनसम्म बिहान 7 बजे उठेर किन कार्यक्रम गर्न हिँड्न पर्थ्यो? म तुलसीपुरको हाम्रो पार्का सापकोटाजी र रमेश विष्टजी, रामबहादुर जीसी सर, हामी बिहान 6 बजे उठेर किन हिँड्नु पर्थ्यो? हाम्रो उद्देश्य भनेको चाहिँ नि रोकथाम हो। ठिक छ, कतै कुलतमा फसेर उपचारमा आयो भने त्यसलाई उपचार दिने, तर त्यो सेकेन्ड पार्ट हो।
गर्ने दोस्रो पाटो। पहिलो भनेको जनचेतना अभिवृद्धि गर्ने र कुलतमा नफसोस् भन्ने चाहना छ।
एकदमै मेरो क्षति न्यूनीकरण एचआइभी एड्स सम्बन्धी पनि गरेको छु मैले, सडक दुर्घटना सम्बन्धी पनि गरेको छु, आपद विपद सम्बन्धी पनि मैले गरेको छु कार्यक्रम, बालबालिका अधिकार सम्बन्धी पनि कार्यक्रम गरेको छु, सबै कार्यक्रम मैले गरिरहेको छु।
थुप्रै कार्यक्रम गर्नुभएको रहेछ, समय अभाव भयो। अब समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ।
अनि ठिक छ,
अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र यो समाज जो कुलततिर फसेको छ अथवा फस्न लागेको छ तिनीहरूलाई समेत सचेत पार्दै दुई लाइनमा के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने अभिभावकजीसित मेरो विनम्र अनुरोध के छ भने आफ्नो घर बाबुमा, घर परिवारमा बाबु नानीहरूले स्कुल गएको छ, के गरेको छ के गरेको छैन होइन, बेलुकीमा बसेर 5 मिनट उसलाई टाइम दिनु गर्नुहोस्। यदि नकारात्मक छ भने सकारात्मक गराउने पक्षतिर लाग्नुहोस्, के कुराले नकारात्मक भएछ भनेर। र कहिले पनि बाबु नानीहरूलाई म मात्रै जान्ने छु भनेर नभन्नुहोस्, बाबु नानीको खुल्ला रूपले सुनिदिनुहोस् वास्तविक कुरा के छ त भनेर, र ऊ पनि तपाईँको एउटा क्लोज फ्रेन्ड होस् ताकि उसले मनको स्थिति भन्न सकोस्। र एउटा मेरो बाबु नानीहरू दुर्व्यसनीमा लागेको छन् कि छैनन् भने सत्य तथ्य जानेर नै पुनर्स्थापना केन्द्र बल्ल रेफर गर्नुहोस्। अनुभवकर्ताहरू धेरै नै छन्, एकपालि अजमाएर हेर्नुहोस् कुन संस्था राम्रो छ, कसले कहाँ काउन्सिलिङ राम्रो गर्छ, यदि फसेको छ कि छैन भनेर उ गर्नलाई पहिला चाहिँ तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। तुलसीपुर बिजोरी उपमहानगरपालिका बिजोरी हाडीमेमा हाम्रो संस्था छ। 082 41 11 73 हाम्रो ल्यान्डलाइन नम्बर हो र मेरो नम्बर 9863676386 र अर्को एनसिएल छ 9819973461। यो चाहिँ नि हाम्रो फ्री टोल फ्री जस्तै छ, तपाईँले मिस कल हान्नुहोस्, कल आउँछ के समस्या छ तपाईँको भनेर। यसमा चाहिँ तपाईँलाई कुनै पैसा पनि लाग्दैन है, तपाईँले गर्नु भने मैले उठाएँ भने त लाग्छ होइन, वास्तवमा चाहिँ नि तपाईँले मिस कल हानेर छोड्दा पनि तपाईँलाई रिकल ब्याक आउँछ। एउटा सही समयमा सही पहिचान, मेरो बाबु नानीहरू कतै कुलततर्फ लागिराखेका छैनन् भनेर यसमा चाहिँ महत्त्वपूर्ण भूमिका भनेको हजुरहरूको रहन्छ। हाम्रो भूमिका भनेको एउटा शिक्षा दिनु हो, लिनु भनेको हजुरहरूको, हजुरले कसरी लिनुहुन्छ भन्ने कुरा मेरो यही नै छ। र आफ्नो बाबु नानीलाई बेलुकीमा 2 दिनमा 1 दिनमा 3 दिनमा एउटा चाहिँ नि 15 मिनट भए पनि समय दिएर वास्तविक चाहिँ नि उनीहरूलाई समेटेर हिँड्ने कोसिस गर्नु, जहाँसम्म बाबु नानीहरू चाहिँ यो ड्रग्सको सञ्जालमा, यो एचआइभी एड्सभन्दा ठुलो रोगमा फस्नुहुन्न। यदि फसिसक्नु भयो भने पनि सम्झिनुहोस् हामीलाई, हामीले निकाल्ने उपायहरू धेरै नै बताउँछन्।
उपचार गर्नुहुन्छ। आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई आफ्ना विचार राखिदिनु भयो। लागु औषध सम्बन्धी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को साता अर्को अतिथिको साथमा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी फ्रेन्ड रिक्वेस्ट फेसबुकमा पठाउनु भयो भने पनि हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।